आजबाट फुटबल सकियो आमा। मेरो भाग्यमा छैन रहेछ फुटबल खेल्नु।
एन्जिलाको बायोपिक चलचित्र अन्जिला। नेपाली महिला फुटबल टिमकी कप्तान गोलकिपर एन्जिला तुम्बापु सुब्बा अभिनीत चलचित्र अन्जिलाको अफिसियल ट्रेलर सार्वजनिक भएको छ।
यो लुगा लगा अनि काठमाडौँ तेरो सपना खोज्न।
कहाँ?
पढ्छिस् कि खेल्छिस् त? म खेल्छु। ठुलो खेलाडी एन्जिला। म पनि खेल्छु नि। तँलाई नखेलाउने।
100 रुपियाँ बढी आएछ।
भएको भए लाखै दिन्थे।
उक्त अन्जिला चलचित्र यही फाल्गुन 29 देखि प्रदर्शनमा आउने तयारीमा रहेको छ।
त्यही गोलले होइन अस्ति खुट्टा भाँचिएको? खेल। गाउँभरिको मान्छे भेला गरेर गोल खेलिरहेको थियो। हात खुट्टा भाँचियोस्, चोटपटक लागोस्, त्यहीँ थप्छु अनि म।
उक्त चलचित्रको ट्रेलर यही शुक्रबार फाल्गुन 16 गते युट्युबमा सार्वजनिक भएको छ।
मलाई एन्जिलाको गेम साह्रै मनपर्छ।
गेम मनपर्छ भन्दा भन्दै कुन दिन एन्जिलै मनपर्छ भन्लास् नि।
म तँलाई मन पराउँछु।
बाबुआमाको इज्जतको ख्याल गर जाँट।
अन्त आमा बाबुले घरको इज्जतको ख्याल गर।
एन्जिलाको जीवनीमा आधारित यस चलचित्र नेपाली खेलकुद जगतमा बनेको पहिलो बायोपिक चलचित्र रहेको छ।
जे जे बेहोर्नु पर्ने बेहोर्नुला, जे ठिक कान्छी पाल्ने हिम्मत छ मसँग।
तिमीहरू दुवैजनाको फी आएको छैन। तिमीहरूले यो हप्ताभित्र पैसा ल्याएनौ भने परीक्षा दिन पाउँदैनौ।
अझै खेल्छस् फुटबल? मैले जे भन्नु त्यो हुनुपर्छ।
यो घर तिम्रो होला तर छोरी मेरो हो।
उक्त चलचित्रमा एन्जिलाले राष्ट्रिय महिला फुटबल टिमको कप्तान हुँदासम्मको कथालाई उतारिएको छ। मिलन चाम्स निर्देशित उक्त चलचित्रमा दयाहाङ राई उनका बुबा र सिर्जना सुब्बा आमाको भूमिकाको रूपमा देखिएकी छिन् भने अन्य कलाकारहरू सुनिल थापा उर्फ राते काइला कोचको भूमिकाको रूपमा रहेका छन्। साथै माउसे गुरुङ, बुद्धि तामाङ, विजय बराल लगायतका कलाकारहरू पनि रहेका छन्। उक्त चलचित्रमा मुख्य भूमिकाका रूपमा एन्जिला तुम्बापु आफैले अभिनय गरेकी छिन्। यस चलचित्र निर्माण रहेको फिल्मलाई सुदीप बरालले छायाङ्कन गरेका हुन् भने कथालाई प्रदीप भारद्वाज, यम थापा र गिरिराज घिमिरे मिलेर लेखेका हुन्। यस चलचित्रका गीतहरूमा राजन राज शिवाकोटी, हरि लम्साल र थानेश्वर गौतमले सङ्गीत भरेका छन्। एन्जिला हाल ग्रिसमा व्यावसायिक फुटबल खेलिरहेकी छिन् भने उनी नेपालमा केही दिन अघि आयोजित चार देशीय अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको खेल सकेर ग्रिसतर्फ प्रस्थान गरिसकेकी छिन्।